अथवा भएर पनि कसैले हिम्मत गरेको जस्तो लागेन। र महासमालोचक श्रद्धेय वासुदेव त्रिपाठीज्यूले चाहिँ विद्यावारिधि गर्नुभयो। त्यसै लहरामा लहरिँदै आउँदाखेरि नेपाल र भारतका विश्वविद्यालयबाट कतिजना प्राज्ञहरूले विद्यावारिधि गर्नुभएको छ भनेर तथ्याङ्क राख्न प्रयास गऱ्यौँ। त्यति मात्रै होइन, नेपाली भाषा साहित्य कुन विश्वविद्यालयमा पहिलोपल्ट पठन पाठनमा आएको हो भन्ने जिज्ञासा पनि हामीसँग रहिरहेकै थियो। कुनै पनि आधिकारिक संस्थाहरूबाट यी कुराहरू अहिलेसम्म बाहिर आएका पनि छैनन् र थिएनन् पनि। र यसको परिपूर्तिका लागि हामीले एउटा बृहत योजना बनायौँ। 2072 सालको कुरा हो। र त्यो योजना अन्तर्गत आज हामी यहाँ उभिरहेका छौँ र यसलाई सफल पार्न नेपाल तथा भारतका विश्वविद्यालयका प्राध्यापकहरूको अपरिमेय भूमिका रहेको छ। र पहिलोपल्ट विद्यावारिधि गर्ने हाम्रा गौरवी पुरुष महासमालोचक श्रद्धेय वासुदेव त्रिपाठीज्यूकै सर्वोच्च प्राज्ञिक नेतृत्वमा यो कार्यक्रम भइरहेको छ। र आजको, हिजोको पनि, आजको पनि, भोलिको पनि प्रमुख अतिथि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू हुनुहुन्छ र महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। नेपाली भाषाको आमा संस्कृत भाषा, हामीले संस्कृतलाई जोडाएर कार्यक्रम गर्न असुविधा भयो हामीलाई अनेक अनेक दृष्टिकोणबाट। हामीले त्यो कुरालाई समन्वय गर्न त्यति सहज भएन। तर पनि संस्कृत वाङ्मयमा विद्यावारिधि गर्ने व्यक्तित्वलाई आज हामीले विशेष अतिथिका रूपमा अनुरोध गरेका थियौँ। त्यस्तो व्यक्तित्वको पनि यहाँ उपस्थिति भएको छ। उहाँले चाहिँ संस्कृत, अङ्ग्रेजी, नेपालीमा शब्दकोशको निर्माण गर्नुभएको छ। त्यो मोबाइलमा थिचेपछि संस्कृत थिच्दाखेरि नेपाली के हो, अङ्ग्रेजी के हो भनेर आउने शब्दकोश पनि उहाँको एकल प्रयासले त्यो निर्माण भएको छ र नेपालको लागि त्यो सानो कुरा होइन, ठुलो कुरा हो। उहाँले चाहिँ एउटा राष्ट्रले गर्नुपर्ने काम, एउटा संस्कृति मन्त्रालयले गर्ने काम, एउटा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले गर्ने काम उहाँले गरिराख्नु भएको छ। त्यस्तो एउटा महापुरुषको यहाँ उपस्थिति भएको छ। उहाँलाई मञ्चमा आसनको लागि अनुरोध गर्छु स्वामी डाक्टर केशवानन्द गिरीज्यू। यतैबाट गुरुजी। अचम्मको कुरा, महादेव अवस्थीका बुबा प्रकाण्ड पण्डित, उहाँको बुबाले मानेको एउटै ऋषिमुनि उहाँ हुनुहुन्थ्यो अरे। त्यो पनि सुनेको थिएँ मैले। कसको मुखबाट सुनेको थिएँ भने प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीकै मुखबाट सुनेको थिएँ। आजभन्दा कति 3 वर्ष अगाडि हो, कति भयो, 2-3 वर्ष अगाडि मैले भेटेको उहाँलाई। म जोगी सन्यासीहरूलाई त्यति घरमा प्रवेश गराउने पक्षमा नभएको मान्छेले पनि वासुदेव त्रिपाठीले फोन गर्नुभयो, ठुलो मान्छे। महादेवको बुवाले पनि, महादेव अवस्थीको बुवा साह्रै ठुलो प्रकाण्ड विद्वान, मैले नाम भुलेँ, गुरु के अरे नाम बुवाको? हजुर, महादेव गुरु आउनुभएको छैन? खै बुवाको नाम के हो? कृपाचार्य अवस्थी हो। उहाँले मानेको व्यक्तित्व भनेर त्रिपाठी सरले फोन गर्नुभयो। उहाँलाई चाहिएको रहेछ राजधर्म, होइन? राजधर्म ललित त्रिपुरा सुन्दरीले लेखेको किताब।
1850 साल पछाडिको कुरा हो यो, झन्डै 200 वर्ष अगाडिकै भनौँ। त्यो किताब नयाँ एकाडेमीले छापेको थियो। त्योभन्दा अगाडि त्यो किताबलाई चाहिँ खाङ्लाङ खुङ्लुङ पारेर कहीँ राखिएको थियो, कहीँ लेखकको नाम पनि छैन। त्यहाँ चाहिँ भिडन्त योगी नरहरिनाथदेखि खर्दा बाबुराम आचार्यसम्मको एउटा भिडन्तमा म संक्षिप्तै गर्छु। गुरुको परिचय दिएको त्यो राजधर्म नयाँ एकाडेमीले छापेको थियो। र पहिला हामी 1000 कपी किताब छाप्छौँ, हामी कहाँ राख्ने ठाउँ छैन, गोदाम छैन। यहाँ समारोहमा निःशुल्क हामीहरू वितरण गर्छौँ। अहिलेसम्म नैले किताब बेचेको रेकर्ड नहोला सायद। त्यो 5000 रुपियाँ मूल्य एउटा किताबको 5000, यो किताबको मूल्य 2000 छ प्रेस कस्ट, तर पनि हामी निःशुल्क रूपले सबैलाई उपहार प्रदान गर्दैछौँ। र गुरुले रिक्वेस्ट गर्नुभयो अनि उहाँलाई बोलाएँ मैले। म आफै गएर उहाँलाई किताब चढाउनु पर्ने व्यक्तित्व हुनुहुँदो रहेछ, मलाई थाहा भएन त्यो। मैले बोलाएँ, सर आउनुभयो, एकजना कुनै एमएको पिएचडीको विद्यार्थी लिएर नैमा आउनुभयो। मैले किताब दिएर पठाएँ, उहाँले उहाँसँग परिचय मागेँ। परिचय दिँदाखेरि मैले खुट्टा ढोग्नुपर्ने मान्छे नै मेरो आवासमा आउनुभयो, गर्व लाग्यो। र त्यो व्यक्तित्वलाई मैले पछि राखेको थिएँ, अनुकूल पर्यो आज उपस्थित गराउनु। त्यो पनि कस्तो समारोहमा भने नेपाली भाषा साहित्यको एउटा अन्तर्राष्ट्रिय विस्तार भनौँ, यो चाहिँ एउटा ठुलो एउटा सम्मेलन हो। हामी जतिजना सहभागिता भए तापनि यो सानो मानेका छौँ हामीले। त्यो समारोहमा उहाँलाई उपस्थित गराउने मौका पाइयो। हार्दिक कृतज्ञता ज्ञापन गर्छु गुरुज्यूप्रति। र हाम्रा आदरणीय गुरु म अब परिचय दिन्न, किनभने हिजो पनि म अलिक शिथिलै थिएँ होला यहाँहरूले देखेअनुसार, आज पनि त्यति पहिला पहिला जस्तो जोसिलो छुइनँ, तर पनि यो कार्यक्रम चलाउनुपर्छ, चलाइराखेका छौँ। त्यसै कारणले कुलपतिज्यूले अलिकति निगरानी राखिराख्नु भएको छ। र मेरा श्रद्धेय गुरु प्राध्यापक डाक्टर चूडामणि बन्धुज्यूलाई मञ्चमा आसनको लागि अनुरोध गर्छु। प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यूलाई मञ्चमा आसनको लागि अनुरोध गर्छौँ। पुष्पा शर्माको सिट उता परेछ, आफ्नो आफ्नो सिटमा। टेकबहादुर छेत्रीज्यूको सिट यहाँ छ। दयाराम दाईलाई मैले 40-50 वर्ष अगाडिदेखि काठमाडौँ आएदेखि नै चिनेको, सँगसँगै हामी काठमाडौँ आएका थियौँ भन्दा पनि हुन्छ, त्यतिखेरदेखिको अहिलेसम्म दाजुभाइ नै छौँ हामी। प्रमुख प्राध्यापक डाक्टर दिवाकर प्रधानज्यूलाई म मञ्चमा आसनको लागि अनुरोध गर्छु। उहाँ यो संस्कृत भाषा बाहुनले पढ्ने, ऋषिले पढ्ने, जोगी सन्यासीहरूले पढ्ने भन्छन्, तर हामीलाई चाहिँ हामी नेपालीमा एमए पास गरेका, पिएचडी पास गरेकालाई चाहिँ उहाँले संस्कृत सिकाउनुहुन्छ, नेवारकै छोरो भए तापनि। त्यस्तो व्यक्तित्वको पनि आज उपस्थिति भएको छ। त्यसै गरेर सानो मान्छेले माथिको आकाश छुने पनि हुन्छन् कुनै कुनै। एउटा भारतलाई हाँकेर, नेपाली भाषा साहित्यलाई हाँकेर बस्ने प्रखर साहित्यकार प्राध्यापक डाक्टर कविता लामाज्यूलाई म मञ्चमा आसनको लागि अनुरोध गर्छु। सिक्किम विश्वविद्यालयको डिन हुनुहुन्थ्यो र अहिले नेपाली विभागीय प्रमुख पनि हुनुहुन्छ। सायद केशव सुवेदी नभएको भए यो कार्यक्रम पनि यसरी हुन्थ्यो कि हुँदैन थियो थाहा छैन हामीलाई। सल्लाहकार उहाँ पहिला राजेन्द्र सुवेदी सल्लाहकार हुनुहुन्थ्यो। राजेन्द्र सुवेदी, महादेव अवस्थी, इन्दिरा प्रसाईं हामी बसेर यसलाई खाका कोरेका थियौँ। तर खाका कोर्दा नकोर्दै एक वर्षभित्रमै राजेन्द्र दाईलाई कोरोनाले लग्यो। त्यस पछाडि हामी अलिक रणहुल्लोमै थियौँ र एकजना व्यक्तित्वहरू अगाडि सर्नुभयो, केशव सुवेदीज्यू।
र उहाँको पहल पनि जोडिँदाखेरि आज धुमधामसँगले हामीले एउटा बृहत् ग्रन्थ नै निकाल्न सक्यौँ। उहाँलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्छु। सम्मेलनका गुरुत्तर भूमिका निर्वाह गर्ने र जुन देशमा पुगे पनि उहाँ चाहिँ अलिक देश देशान्तरको एउटा भिजिटर, एउटा घुम्ने व्यक्तित्व पनि भएको हुँदा जहाँ गए पनि हरेक क्षण हरेक पल हामीहरूको कुरा भइरहन्थ्यो, कसरी गर्ने के गर्ने। यहाँ हुँदा त वासुदेव त्रिपाठीले के भन्नुहुन्थ्यो भने महादेव अवस्थी त ढुक्कै नैमा हुनुहुन्छ होला है भनेर भन्नुहुन्थ्यो। अनि ढुक्कै हुनुहुन्छ भन्थेँ म। तर ढुक्कै बस्या भन्दा पनि बराबरी भएर ढुक्कै बस्ने कुलपतिज्यूको र मेरो कहिलेकाहीँ भेटै हुँदैन आफ्नो आफ्नो काममा। तर उहाँहरूले त्यो कार्यक्रम नसकिन्जेलसम्म हामी ढुक्कै सँगसँगै थियौँ जस्तो थियो। र उहाँलाई मञ्चमा आसन ग्रहण गर्नको लागि म प्राध्यापक डाक्टर महादेव अवस्थीज्यूलाई अनुरोध गर्छु। आउनुभएको छ ईश्वरा देवी जोशी, आउनुभएको छ, आउनुभएको छ, ईश्वरा जोशी आउनुभएको छ। ईश्वरा जोशीलाई अगाडि आएर आफ्नो आसनमा बस्नुहुन अनुरोध गर्छु, आउनुभएको छ भने। अब आजको सम्पूर्ण कार्यक्रम परिचालनको लागि म कुलपतिज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। तर त्योभन्दा अगाडि एउटा औपचारिक मन्तव्य दिन पनि मन लागेको छ र मेरो आफ्नो सदस्य सचिवको भूमिका निर्वाह गर्न चाहन्छु र मेरो यो स्वागत मन्तव्य औपचारिक प्रस्तुत गर्न चाहन्छु।